पर्छ हो, चलन छ भने भनिहाल्नु।
दिने चलन छ। रेगुलर भेट्दा भेट्दा कुरा मिल्यो भन्नु न।
त्यो त मलाई देख्नु बित्तिकै एकदम फ्ल्याट भयो,
यस्तो कुराहरू अलिकति केयरफुली नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। भारी बोकिरहेछ।
बल्ल आएर भारी भयो।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
जेनिसाजी, दिकेशजी दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद,
Thank you,
सुरुमा त कङ्ग्रेचुलेसन्स दुवैजनालाई।
thank you.
thank you.
Okay, म दिकेशजीलाई सोध्न चाहन्छु होइन, प्रेग्नेन्सीकै कुराबाट स्टार्ट गर्न चाहेँ। फर्स्ट टाइम उहाँले न्युज सुनाउँदा कस्तो फिल गर्नुभएको थियो यहाँले?
रमाइलो। म अब एकदम त्यस्तो एकदम धेरै एक्सप्रेसिभ त छुइनँ होइन, तर जे होस् खुसी लागेको थियो त्यो न्युज सुन्दाखेरि। सायद सबैले, सबै अब आमा बन्ने बुवा बन्ने जो पनि हुनुहुन्छ सबैलाई त्यही नै सेम फिलिङ आयो होला। एकदम त्यो खुसीकै कुरा हो। सो सबैजना खुसी नै भयो थियो फ्यामिलीमा पनि।
केही गिफ्ट गर्नुभएको थियो कि थिएन फर्स्ट टाइम यो न्युज त हजुरले दिँदाखेरि उहाँलाई?
मलाई केही गिफ्ट त दिनु भएको थिएन, यस्तो बेला दिनुपर्छ हो, चलन छ भने भनिहाल्नु, अहिले पनि लिनु सक्छु।
गिफ्ट दिने चलन छ।
दिनुभएको छैन।
अब अलिकति यहाँहरू दुवैजनाको सुरुवाती दिनहरूलाई सम्झिन चाहन्छु होइन, कसरी भेट भएको थियो दुईजनाको?
म विदेशमा अमेरिकामा पढ्दाखेरि अनि नेपाल समरको छुट्टीमा आउँदाखेरि उसलाई भेटेको मैले।
कस्तो थियो त्यो मुमेन्ट, कस्तो थियो सम्झिनु पर्दा?
उसको प्रियंका कार्की उसको कजन पर्छ, मेरो बेस्ट फ्रेन्ड। सो हामी सधैँ सँगै एउटै ग्रुपमा हुन्थ्यो। कहीँ गए पनि, जिम सिम गए पनि, घुम्नु गए पनि उनीहरू 1-1.5 महिनाको लागि मात्रै आउँथ्यो अमेरिकाबाट। सो एभ्री डे निस्किन्थ्यो। सो त्यही टाइममा त्यही क्रममा भेटेर साथी भयौँ। अनि
सो रेगुलर भेट्दा भेट्दा कुरा मिल्यो भनौँ न।
फर्स्ट टाइम भेट्दाखेरि के कुराले इम्प्रेस पारेको थियो सो that you were in रिलेसनसिपमा जानुभयो यहाँहरू?
त्यो त मलाई देख्नु बित्तिकै एकदम फ्ल्याट भयो। मलाई चाहिँ यादै छैन कि त्यस्तो स्पेसिफिक केही त होइन, जस्ट हामी कुराहरू गर्दाखेरि रमाइलै हुन्थ्यो। सोझो थियो दिकेश, अहिले पनि सोझै छ। सो एकदम स्विट राम्रो लाग्थ्यो मलाई। उसलाई चाहिँ के राम्रो लाग्यो थाहा छैन।
त्यतिखेर फ्ल्याट भएर अहिले बिस्तारै मोटाउँदै जानुभयो दिकेश सर?
त्यो भेटेको टाइमभन्दा त अहिले मेरो धेरै वेट गेन भइसकेको छ। त्यसपछि अब मैले त्यो एक्सर्साइजहरू पनि धेरै गरेँ, सो त्यसले गरेर पनि होला।
तर उसलाई होइन पहिल्यैदेखि एकदम ठुलो हुनु नै इच्छा थियो। कलेज पढ्दाखेरि त जति जे खाए पनि मोटाउँदै नमोटाउने, अनि यति धेरै मिठाई, अदरवाइज नर्मल्ली उसलाई मिठाई त्यस्तो मिठो लाग्दा पनि लाग्दैन, त्यस्तो खाने मान्छे पनि होइन, मोटाउनु पर्छ, म ठुलो हुनुपर्छ भनेर चाहिँ उसले खाइन्थ्यो। अहिले चाहिँ अलिकति इच्छा पुरा भएको हो। He likes this shape better होला।
दिकेशजीले लो एक्सर्साइजहरू गर्दाखेरि उहाँको बडी मसल्स देखेर यहाँ फ्ल्याट हुनुभएको त होइन?
होइन, मेरो आफ्नै पनि थियो मसल्स, त्यस्तो होइन। हामी एक्सर्साइज गर्दाखेरि म पनि पहिल्यैदेखि एकदमै स्पोर्टी एथलेटिक नै छु। सो हामी सँगै नै एक्सर्साइजहरू गर्थ्यौँ, जिम जाँदाखेरि सँगै नै जान्थ्यौँ। त्यस्तो इम्प्रेस मसल्सले त भएन, I think उसको बानी व्यवहारले नै अझ भएको होला।
Who is more romantic, दिकेशजी कि जेनिसाजी?
खै अलमोस्ट सिमिलर होला दुईजना। त्यस्तो एकदम एकजना अर्कोभन्दा एकदम बेसी रोमान्टिक त्यस्तो भन्दा छैन, दुईजना I think equally romantic छ होला।
Equally romantic or equally unromantic, same same.
Okay, त्यस्तो फर्स्ट टाइम होइन एकअर्कालाई सुरुमा अप्रोच कसले गर्नुभएको थियो, के थियो त्यो सिचुएसन, त्यो दिन सम्झिनु पर्दा?
त्यही अब सुरुमा अप्रोच भने त्यसरी भएको होइन, हामी त्यही अब जहिले पनि सँगै हुन्थ्यो, गफसफ गर्दा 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 एज अ फ्रेन्ड टाइपको त्यसरी भेटेको, अनि कुरा हुँदा हुँदा अरू अरू कुरा भएको। सो त्यसले गरेर अब फर्स्टमा भनौँ न, अब नचिन्ने केटी उसलाई कसरी अप्रोच गरौँ या नचिन्ने केटा कसरी अप्रोच गरौँ त्यस्तो खालेको थिएन। किन प्रियंका ठ्याक्क मिडल पर्सन टाइपको भयो, मेरो दिदी पर्छ, उसको पनि बेस्ट फ्रेन्ड भएको कारणले गर्दा उसको थ्रुबाट दुईजना भेटघाट भइहाल्यो। सो त्यसरी फर्स्ट अप्रोच भन्ने खालेको चाहिँ कुरा भएन।
जस्तो अब यहाँहरूलाई होइन मैले सोद्धाखेरि 5 गुड पोइन्ट्स र 5 ब्याड पोइन्ट्स एकअर्काको बारेमा भन्नुपर्दा, यतिका वर्षसँगै हुनुहुन्छ यहाँहरू होइन, जेनिसाजीबाट स्टार्ट गर्न चाहन्छु। I guess facial expression पनि आइसकेको छ, म के के भन्छु भनेर होइन।
Wow, my God, 5 good things about him and then 5 bad things.
Bad thing
Start with good or bad?
you as you wish, जे पनि
So let's start with the good. I think that's easier, होइन? दिकेश एकदम फोकस्ड छ है, डिसिप्लिन्ड छ, लोयल छ, अनेस्ट छ, अनि गुड लुकिङ पनि छ भनिदिउँ न त। So five good things.
Five bad things. Oh God. Bad ब्याडै भन्दा पनि अब एकदम फोकस भएको हुनाले I think कहिले कहिले उसलाई भनौँ न एकदम स्पोन्टेनियस चाहिँ छैन। उसले जब प्लान गर्छ, सोच्छ कि म यो गर्छु भनेर सोचेपछि उसले त्यहीमा एकदम एकोहोरे भएर हिँड्छ। त्योभन्दा बाहेक यसो गरौँ न भन्यो भने उहुँ होइन। सो अलिकति ऊ त्यसमा छ। त्यस पछाडि सेकेन्ड ब्याड थिङ, म एकदम धेरै कुरा गर्छु, ऊ एकदम कम कुरा गर्छ। So not bad bad but com. So त्यहीसँग जोडेर third bad thing is त्यही म कुरा गरिरहेको हुन्छु, कहिले कहिले सुन्दैन कि, अनि ऊ यसै अँ अँ भन्छ।
गुडवाला ब्याड
अनि मैले के भनेको थिएँ भन त भन्दाखेरि दुई चारवटा सेन्टेन्स अगाडिको भनिरहेको हुन्छ। So that's bad.
यो सबै हस्बेन्डहरूको यो कुरा समस्या होला यो।
अब ठिक छ नि त, यहाँ सम्झिन्थ्यो। अनि त्यस पछाडि फोर्थ वुड बी अलिकति फर्गेटफुल छ कि, अब नट यस्तो बर्थडे एनिभर्सरी यस्तो होइन, जस्ट जेनरली। ला अझै एउटा चाहिएन अर्को
एकदम डिफिकल्ट भइरहेछ क्या ब्याड कुरा पोइन्ट आउट गर्नलाई।
त्यस्तो ऊ छैन। I think generally हामी अलिकति कम्प्लिमेन्ट्री नै छौँ। सो उसको केही डिफ्रेन्ट छ मबाट भने मलाई नर्मलै लागिरहेको हुन्छ। त्यस्तो ब्याड त्यस्तो केही पनि छैन।
ओके, दिकेशीबाट जान चाहन्छु, के छ 5 good points, 5 bad points?
गुडबाट start गर्नु होइन, डेफिनेटली अब राम्री छ, मिस नेपाल अब जितिसकेको, सो त्यसले गरेर फर्स्ट पोइन्ट त्यही भइहाल्यो। सेकेन्ड पोइन्ट अब राम्रोसँग टेक केयर गर्छ मलाई। सो मलाई भनौँ न खानासाना एकदम खानुपर्छ, सो उसले खानाहरू मिठो राम्रो बनाउँछ, सो त्यो पनि राम्रो गुड पोइन्ट नै हो। त्यसबाहेक अब उसले स्मोक गर्ने या ड्रिङ्क गर्ने दुइटै पहिलेदेखि नै गर्दैन थियो, सो त्यो एउटा मलाई राम्रो लाग्थ्यो। अब गर्नेहरू चाहिँ नराम्रो भन्न खोजेको होइन, तर उसले गर्दैन, त्यो मलाई राम्रो लाग्छ होइन।
एकदम सोचेर भनिराख्नु भएको छ, भरे गएर फेरि
यस्तो कुराहरू अलिकति केयरफुल्ली नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसबाहेक अब अरू गुड पोइन्ट्स भनेको डेफिनेटली उसको पनि त्यही फ्यामिलीतिर चाहिँ एकदम भनौँ न फ्यामिली ओरिएन्टेड टाइपको छ। म पनि त्यही खालको नै छु, आफ्नो फ्यामिलीलाई एकदम प्रायोरिटी दिने। सो त्यो नेचर चाहिँ दुईजनाको सिमिलर भएको कारणले गर्दा त्यो एउटा कुरा पनि मलाई राम्रो लाग्छ। त्यो कम्पेरेबल छ एकदम, कुराहरू सबै मिल्छ, उसले भनेको कुराहरू अलमोस्ट लोयल्टी ट्रस्टहरूको कुराहरू त्यो सबै गर्न सकिन्छ। सो ब्याड पोइन्ट्स भनेपछि उसलाई मोटिभेट गराउन अलिक गाह्रो छ। जिम गर्ने बेला अब म चाहिँ रेगुलर गर्न खोजिरहेको हुन्छु, ऊ चाहिँ अलिकति अल्छी गर्छ, सो त्यो एउटा ब्याड पोइन्ट हो।
हो।
त्यसबाहेक ब्याड पोइन्ट अरू के छ, पहिला पहिला चाहिँ अब एकदम चाँडो रिसाउँथ्यो हाम्रो भर्खर भर्खर भेटघाट हुने टाइममा, सो त्यो त्यतिखेर चाहिँ ब्याड पोइन्ट थियो। अहिले चाहिँ त्यति रिसाउने धेरै कम भइसकेको छ मबाट अलिकति सिकेर, सो आजकल चाहिँ त्यो रिसाउँदैन।
नरिसा कति वर्ष भइसक्यो भन्दैन न।
याद छैन, सो त्यही रिसाउँदैन, त्यो अब ब्याडबाट गुड भइसक्यो।
त्यो जबरजस्तीको हो क्या।
त्यसबाहेक ब्याड पोइन्ट अलिकति जे मनमा आयो त्यो टाइम टाइममा भनौँ न उसले भन्छ। म चाहिँ अब सबैको जे पनि त्यो भन्दिनँ, अलिकति आफ्नो भित्र कति कुराहरू राख्छु, त्यो सायद कुनै बेला नराम्रो पनि हुनसक्छ। उसले चाहिँ चित्त बुझेको छैन, रिस उठेछ भने फ्याट्ट फ्याट्ट भनिदिन्छ। कहिलेकाहीँ मलाई ए यो त भन्नु नहुने थियो उसले उसलाई भने जस्तो खालको त्यो आउँथ्यो। सो त्यो ब्याड पोइन्ट होला। त्यसबाहेक त अब मलाई यादै छैन, मलाई सोच्नु टाइम लाग्छ एकदम।
ओके, अल राइट, ठिकै ठिकै छ। भनेपछि भरे अब कुरा मिल्छ, झगडा पर्दैन होइन यो टपिकमा।
पर्दैन पर्दैन।
ओके, अल राइट, जेनिसाजी, दिकेशीले यहाँलाई लास्ट टाइम मुभी हेर्न कहिले लानु भएको थियो?
हो, every week
every week
Every week. Last movie कुन हेर्नु भएको?
मुभी त छुट्टिँदै छुट्टिँदैन। छक्का पन्जा
छक्का पन्जा 2 पनि हामीले हेऱ्यो, जुडुवा पनि हेऱ्यो।
कस्तो लाग्यो दुवैजनालाई छक्का पन्जा?
रमाइलो लाग्यो।
म त छक्का पन्जाको एकदम फ्यानै हो। मैले छक्का पन्जा 1 पनि झन्डै 6-7 चोटि हेरिसकेँ होला। सो छक्का पन्जा 2 पनि आउने बित्तिकै हेरेँ, रमाइलो लाग्यो मलाई।
ओके, अघि भन्नुभयो रिसाउँदिनँ भन्नुभयो होइन, झगडा चाहिँ कतिको पर्छ दुईजनामा, के कुरामा चाहिँ पर्छ यदि परिहाल्यो भने पनि?
झगडा त खासै पर्दैन नै भन्नु पर्ला। इनफ्याक्ट लास्ट पढेको कहिले पनि मलाई त्यस्तो यादै छैन। यसो भयो होला यति धेरै वर्षमा उसको इन्टेन्सन पनि उसलाई त्यस्तो झगडा पर्नु मन लाग्दैन। पहिला चाहिँ मलाई अलिअलि मन लाग्थ्यो होइन, आजकल मलाई पनि खासै इन्ट्रेस्ट छैन झगडा पर्नु। सो I think त्यो ओभर टाइम उसलाई के मनपर्छ के मन पर्दैन मलाई अलिअलि थाहा भइसकेको छ। सो त्यो कुरामा न्यु खोज्ने कुरै आउँदैन। अब नौलै कुरा नयाँ निकाल्नु त गाह्रै पर्छ। उसलाई पनि थाहा छ यो मतलब केही कुरा यस्तो कुरामा चित्त बुझ्ला नबुझ्ला भने नि अभोइड गर्छ, म पनि अभोइडै गर्छु। त्यस्तो झगडा पर्ने टपिक त छैन।
छैन। अब जस्तो यहाँहरूको रिलेसनसिप अब म्यारेजमा कन्भर्ट गर्ने जुन कुराहरू आएको थियो होइन सुरुमा, त्यतिखेर फ्यामिलीलाई सुरुमा के भनेर कन्भिन्स गर्नुभएको थियो दुवैजनाले?
कन्भिन्स के भनेर भन्दा त मेन मान्छे नै देखाएर नै कन्भिन्स गर्नु पऱ्यो, अरू त केही उपाय नै छैन। Dikesh was a very good candidate I think बिहा गर्नुको लागि होइन। राम्रो मान्छे, राम्रो पढे लेखेको, राम्रो के भन्ने इन्टेन्सन्स भएको, राम्रो फ्यामिलीबाट आएको। सो त्यति त्योभन्दा अरू ल्याउनै परेन मैले कुरा कन्भिन्स गर्नु। एउटै मात्रै त्यो जात डिफ्रेन्ट इन्टरकास्ट म्यारेज भएको हुनाले त्यो एउटा मात्रै थियो इस्यु, त्योभन्दा बाहेक त कन्भिन्स नै हुनुहुन्थ्यो।
यहाँको फ्यामिलीमा चाहिँ के गर्नु, कसरी कन्भिन्स गर्नु सुरुमा भन्दाखेरि?
मेरो साइडमा त झन् एकदमै सजिलो थियो, उसको भन्दा अझै बढी सजिलो थियो। मेरोमा त्यति टाइम पनि लागेन। खालि स्टार्टिङमा त्यही अब जातको नै कुरा आउँछ होइन, त्यो सकेसम्म आफ्नै जात भइदियो हुन्थ्यो सोच सायद सबैले राख्दो रहेछ। सो त्यही एउटा फरक परेको थियो। तर त्यसमा पनि अब मेरो फ्यामिलीमा अलरेडी झन् एकदम इन्टरकास्ट टाइपको धेरै छ। सो त्यसले गरेर पनि यो कुरालाई त्यस्तो स्ट्रङली लिएन। सो अब मनपर्छ भने ठिक छ भन्ने हिसाबले नै त्यस्तो धेरै एकदम गाह्रो चाहिँ भएन।
जेनिसाजी एउटा छुट्टै परिवेशबाट हुर्किनु भएको सानैदेखि होइन, एडजस्ट गर्न कतिको सजिलो गाह्रो भयो मल्होत्रा फ्यामिलीमा?
एकदमै सजिलो नै भयो भनौँ। म सानैदेखि एक त हस्टेल बसेको मान्छे, सो इन अ वे एक त इन्डिपेन्डेन्स त आफ्नो त हुन्छ नै, तर इन अ वे जस्तो सर्कमस्टेन्समा पनि एड्याप्ट गर्नु सक्ने एबिलिटी त थियो। प्लस उसको फ्यामिली एकदम कठोर केही कुरामा पनि छैन, चाहे त्यो भनौँ न हाम्रो डेली लाइफस्टाइलमा होस्, चाहे त्यो कल्चरली होस्, चाहे त्यो रिलिजियसली होस्, कुनै पनि एस्पेक्टमा एकदम कठोर छैन। एउटा सर्टन वे अफ लाइफस्टाइल छ। मेन अब एउटा डिसिप्लिन, एउटा इज्जतमा बस्नुपर्ने हो, सबैले गर्नुपर्ने कुरा त्यही नै हो। र त्यो म आफै पर्सनली पनि मलाई ठिक लाग्छ, त्यति मात्रै हो। एडजस्टै गर्नु त मलाई खासै गाह्रो भएन, किन मैले राम्रोसँग चिनिसकेको थिएँ मम ड्याडलाई पनि, फ्यामिली, एक्सटेन्डेड फ्यामिली सबैलाई पहिल्यैदेखि भेटेको, पहिल्यैदेखि राम्रो रिलेसनसिप बिल्ड भइसकेको थियो बिहा गर्नुभन्दा अगाडिदेखि नै। प्लस म आइएमएसमै पनि काम गरिसकेको थिएँ धेरै वर्ष। सो यहीँ पनि स्टाफहरू सबैजनासँग राम्रो रिलेसनसिप छ। सो वर्कमा उसको एक्ज्याक्ट उसको काममा आउँदाखेरि उसले के गर्छ, कसो गर्छ, कस्तो इन्भाइरोमेन्ट सबै मैले बुझि नै सकेको थिएँ। घरमा पनि त्यही नै थाहा थियो। सो एडजस्ट गर्नु त मलाई प्रब्लम भएन।
अब अघि कल्चरली कुरा गर्नुभयो, कल्चरकै कुरा जोड्न चाहन्छु होइन। डिफ्रेन्ट कल्चर दुवैजनाको फ्यामिलीको होइन, यहाँले चाहिँ के कस्तो कल्चर बोकेर आउनुभयो यहाँ, के कस्तो कुराहरू सिक्नुभयो यहाँबाट, र जुन यहाँको उताको फ्यामिली छ त्यहाँ चाहिँ कस्तो कल्चर छोडेर आउनु परेको थियो यहाँले?
त्यस्तै गरेर खासमा मेरै घरमा पनि एकदम त्यस्तो स्ट्रिक्ट पनि हुनुहुन्न, फ्लेक्सिबलै हुनुहुन्छ पहिल्यैदेखि नै। फ्यामिली त बुद्धिस्ट फ्यामिली भए तापनि एकदम के भन्ने स्ट्रङ, के भन्ने स्ट्रिक्ट is the word, कठोर यस्तो त हुनुहुन्न होइन, क्वाइट फ्लेक्सिबलै हो। म आफै त क्रिस्चियन स्कुलमा पढेको हो, सो इन अ वे मलाई सबै रिलिजन्सको बारेमा अलिअलि नलेज त थियो नै। सो यस्तै गर्नुपर्छ भन्ने कहिले पनि केही पनि थिएन। मेरो घरमा लोसार मान्छ, यहाँ घरमा दसैँ मान्छ, त्यो सेपरेट सेपरेट टाइममा हुन्छ। लोसारमा ऊ मकहाँ जान्छ, दसैँमा त्यस्तो खासै ऊ हुँदैन। सो के भन्ने ब्यालेन्स्ड आउट नै छ होला, त्यस्तो मैले बोकेर ल्याएको पनि केही पनि छैन। यसमा यता पनि मलाई थाहा नभएको त होइन नि त, because Hindu traditions त हामी भनौँ न बुद्धिस्ट फ्यामिलीमै भए पनि पहिल्यैदेखि नै हामीलाई थाहा हुन्छ किन नेपालमा हुर्केपछि त दसैँ तिहार अन्य विभिन्न जति पनि सेरेमनिज हुन्छ। सो म मेरो लागि कल्चरल सक अथवा केही नौलो कुरा, डिफ्रेन्ट कुरा त भएन।
दिकेश सरलाई चाहिँ कतिको गाह्रो सजिलो भयो बुद्धिस्ट कल्चर एक्सेप्ट गर्न, एडप्ट गर्न भनौँ न?
मलाई त्यही मेरो पनि त्यस्तो स्ट्रङ ओपिनियन छैन, किनकि मेरो भनौँ न आफ्नो आमा बाउबाट सिक्ने हो यस्तो कुराहरू भनेको। मेरो मम ड्याड पनि कहिले पनि त्यस्तो कुनै पनि धर्मकोलाई लिएर यो गर्नै पर्छ, तिमीले यो गर्नै हुँदैन भन्ने खालको आजसम्म एउटामा पनि कुरामा मलाई त्यस्तो भनेको छैन। सो मलाई पनि एकदम मेरो रिलिजन यो, तिमीहरूको तामाङहरूको यस्तो हुन्छ, म त यो गर्दिनँ या तिमीले यस्तो गर्नै पर्छ भन्ने खालको मैले त्यस्तो कुराहरू पनि कहिले पनि राखेन। म आफै पनि एकदम फ्लेक्सिबल छु। म भनौँ न कुनै एउटा मात्र भगवान् मेरो ठुलो, अरू भगवान् सानो भन्ने खालको त्यस्तो सोच पनि म राख्दिनँ। सबै धर्मलाई म इक्वली रेस्पेक्ट गर्छु। भनौँ न म सायद चर्च जानु पऱ्यो भने म चर्च पनि गइदिन्छु, चर्च गएर ढोक्नुपर्छ भने ढोकी पनि दिन्छु। अब कुनै दिन मेरो मुस्लिम साथीहरूले सबजनालाई जाउँ उता मस्कतिर जाउँ भने म त्यहाँ पनि गइदिन्छु। मलाई त्यस्तो एकदम धर्मप्रति एकदम छैन, भगवान्माथि आस्था विश्वास राख्छु, तर एकदम यही गर्नुपर्छ त्यो गर्नु हुँदैन भन्ने खालको नभएको कारणले गरेर त्यसमा एकदम फ्लेक्सिबल छ। मेरो ड्याडले पनि जहिले पनि मलाई त्यही नै भन्नु हुन्छ, हाम्रो फ्यामिली एकदम हामी फ्लेक्सिबल छौँ भन्ने खालको कुराहरू छ। सो कुनै पनि यस्तो गर्नै पर्ने खालको जस्तो, किनकि हामी मात्र फ्लेक्सिबल भएर पनि हुँदैन नेपालमा, आफ्नो अरू भनौँ न आफ्नो रिलेटिभ्सहरूले पनि ए तिमीहरूले त यो गर्नुपर्छ भनेर त्यो ओपिनियनहरू धेरै राख्छ। तर जहिले पनि म पापा हामी ड्याडसँग बसेर डिस्कस गर्छु यो गर्ने कि नगर्ने भनेर, हामीलाई जे ठिक लाग्छ हामी त्यो गर्छौँ। सो त्यसले गरेर त्यसमा एकदम गाह्रो त्यस्तो केही कहिले पनि भएको छैन।
अब जेनिसाजी मिस नेपाल भइसक्नु भएको छ होइन, एउटा मुभी सेक्टरबाटै हुनुहुन्छ। मलाई एउटा क्वेसन सोध्न मन लाग्यो है, मल्होत्रा लाइक सरनेम छ नि उहाँको, अलिक भारी भरकम लागेन फर्स्ट टाइम यहाँले भेट्दाखेरि?
म जहिले पनि भन्थेँ, म एकदमै हिन्दी मुभिज, बलिउड मुभिज धेरै हेरेर होला, he felt like हुन्छ नि एकदम सिधै बलिउड मुभीबाट निस्केको जस्तो, एक्लो छोरा विदेश गएर अमेरिका र पढेको होइन हुन्छ नि त्यो दिकेश मल्होत्रा जस्तो लाग्थ्यो मलाई। तर खै अब थाहा छैन, नर्मल्ली नै लिएँ, त्यस्तो साह्रो मैले सोचेको थिइनँ अब मल्होत्रा यो त्यो भनेर खासै।
अहिलेसम्म भारी बोकिरहेछ।
अहिले चाहिँ भारी बल्ल आएर भारी भयो, पहिला थिएन।
जस्तो अघि मैले यहाँहरू दुवैजनाको बारेमा 5वटा गुड र ब्याड पोइन्ट सोधेँ होइन, अब चाहिँ यहाँहरू दुवैजनालाई होइन एकअर्काको फ्यामिलीको, जस्तो दिकेश सरलाई मोक्तान फ्यामिलीको बारेमा राम्रो लागेको 5वटा कुरा, कल्चरकै कुरा गरौँ होइन, त्यही कुराहरू के भन्न चाहनुहुन्छ?
मेन त्यही हो, उहाँ उता फ्यामिली पनि एकदम धेरै फ्लेक्सिबल छ, त्यस्तो स्ट्रङ छैन। मलाई एकदम कहिले पनि प्रेसर गर्नु भएको छैन कि तिमीले गर्नै पर्छ भन्ने खालको। सो त्यो मलाई राम्रो लाग्छ। त्यसबाहेक सबैजना एकदम फ्रेन्डली छ त्यहाँ घरमा, सबैजना एकदम कुरा गर्नुपर्ने बोल्नुपर्ने। सो म युजुअली त्यति धेरै बोल्दिनँ। सो उता साइड फ्यामिली पनि कोही नबोल्ने खाले टाइपको भइदिएको भए सायद हामी भेट्दाखेरि सबजना चुप लाएर बसिरहेको हुन्थ्यो होला। तर उता फ्यामिलीमा सबैजना बोलिरहनुहुन्छ, रमाइलो गरिरहनुपर्छ। मलाई चाहिँ अब सुन्नु बोल्नुभन्दा बेसी सुन्नु रमाइलो लाग्छ। सो त्यो ठ्याक्क सिङ्क हुन जान्छ। सो त्यो कुरा पनि मलाई रमाइलो लाग्छ। त्यसबाहेक ओभरअल सबै राम्रो छ। अब त्यो point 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 भन्नुपर्दाखेरि चाहिँ गाह्रो हुन्छ एकदम।
फेस्टिभलकै कुरा गरौँ न त, लोसारकै कुरा गरौँ,
लोसार केसमा त्यही हो, मलाई त्यस्तो हामी लोसार मनाउँदैनौँ त्यस्तो भन्छ छँदै छैन। लोसारमा उनीहरू जान्छ, टिका सिका लाउँछ, म पनि लाउँछु। त्यतिखेर उनीहरूले उसको ट्रेडिसनल त्यो वेस्टकोट टाइपको त्यो मलाई लगाऊ भन्छ, म लगाइदिन्छु, त्यसमा मलाई प्रब्लम छैन। सो त्यतिखेर पनि रमाइलो।
त्यतिखेर खानेकुरा नि मिठो मिठो हुन्छ नि।
खानेकुरा त अब त्यो सायद भनौँ न तामाङ, हिन्दू, नेपाली त्यस्तो कुनै पनि जस्तोसुकै जात होस्, जुन पनि नेपालमा ज्वाइँ ससुराली जाँदाखेरि मिठो मिठो खुवाएरै पठाउँछ होइन। सो त्यसमा मलाई पनि जहिले पनि राम्रो खानु पाउँछ, आफूलाई जे मिठो लाग्छ उहाँहरूले त्यही खुवाउनुहुन्छ। सो खानाको कुरामा त कम्प्लेन अहिलेसम्म छँदै छैन, सायद कसैलाई पनि छैन जस्तो मलाई लाग्छ।
मैले चाहिँ खास गरी के सोधेको नि, फेस्टिभलमा स्पेसल फुड खाप्सेहरू बन्छ नि होइन, त्यो कुराहरू चाहिँ सोधेको, कतिको मिठो लाग्छ यहाँलाई?
मलाई मिठो लाग्छ, म एकदम फुडी टाइपको नै छु। म ट्राभल गरेर हुन्छु, सो ट्राभल गर्दा पनि बाहिर बाहिर खाइरहेको हुन्छु। सो यता साइडमा बन्ने पनि अब खाप्सेहरू त्यो लोसारको टाइममा बन्छ, त्यतिखेर खानु पाउँछ। सो म खानामा त मलाई एकदम सबै मलाई मोस्टली त्यस्तो कुनै पनि मन नपर्ने भन्ने खानै छैन, सबै म खाइरहेको हुन्छु। सो त्यसले गरेर उता साइडको कल्चरको स्पेसिफिक खानाहरू खानु पाउँदाखेरि पनि मलाई रमाइलो लाग्छ।
जेनिसाजीले कतिको बनाएर खुवाउनुहुन्छ त त्यो स्पेसल डिसहरू त्यहाँको
उसले अब त्यहाँको भनेर तामाङ कल्चर या उता उनीहरूको त्यस्तो स्पेसिफिक चाहिँ बनाउँदैन।
कल्चर?
उसले मोस्टली वेस्टर्न कन्टिनेन्टल टाइपको नै खानाहरू बनाउँछ।
जुन बनाउँथ्यो चाहिँ एकदम मिठो बनाउँछ, तर उसलाई खाना बनाउन सिकाउने चाहिँ मैले हो। उसलाई पहिला केही पनि आउँदैन थियो, स्टार्टिङ चिया बनाउनु सिकाएको मैले, त्यसपछि खानाहरू सबै मैले सिकाएको। अहिले मभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई, थाहा छैन।
ओके, टिचरभन्दा स्टुडेन्ट एकदमै पर्फेक्ट हुनुभएको छ भनेपछि हो।
अहिले अब दिगेश बिजी भएर खाना पकाउँदैन, सो त्यही भएर उसको प्र्याक्टिस छुटेको हो। न त हो मलाई भात बसाल्नुदेखि चिया पकाउनुदेखि सबै दिगेशले नै सिकाएको।
ओके, उहाँले भनिहाल्नु भयो पोइन्ट्सहरू होइन, अब यहाँबाट सुनौ न त।
फेरि डिस्टर्ब, यो चाहिँ झन् सोच्नु पर्ने। त्यही हो कि एकदम कम्फर्टेबल हुनुहुन्छ होइन, यस्तो छैन कि बुहारी टाइप जुन हुन्छ नि एउटा, त्यो बुहारी भनेको यस्तो हुनुपर्छ या उस्तो गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने केही पनि छैन। उहाँहरूले मलाई म एज एन इन्डिभिजुअल जस्तो छु त्यसरी नै ट्रिट गर्नुहुन्छ। सो एकदम त्यो नयाँ घरमा आएको जस्तो मलाई फिल हुँदैन होइन, I feel part of the family नै। सो त्यो राम्रो छ। अनि एकदम क्लोज नेट छ फ्यामिली ओभरअल, सबैजना भनौँ न सँगै घुम्नु जाउँ या त सँगै मुभिज जाउँ, अलमोस्ट एभ्री विक नै हामी सँगै फ्यामिली नै गएर हुन्छ। डिनर्समा जाउँ, लन्च त हतपत भ्याउँदैन, नर्मली डिनर्स चाहिँ धेरै भयो नखाएको भन्यो भने गएर सँगै खाने खेल्ने। पहिला पहिला त झन् आजकल पापा अलिक बिजी हुनुभएको छ धेरै नै, नत्र भने स्याटरडे भएपछि लनमा गएर क्रिकेट खेल्ने, फुटबल खेल्ने, कबड्डी खेल्ने, अब जे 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 हुन्छ सबै नै, टेनिस ब्याडमिन्टन हुन्थ्यो, रमाइलो हुन्थ्यो। सो त्यो सबै सजिलो छ, जे गर्नु मन छ जसरी गर्नु मन छ, प्लस इभेन्ट्सहरू पनि भनौँ सँगै जाने रमाइलो छ। उहाँको मम पनि एकदम नक्कली हुनुहुन्छ, मभन्दा नक्कली, सो मलाई झन् सजिलो छ लुगासुगाहरूलाई भनौँ न केही कन्सल्टेसन चाहियो या त मलाई केही भएको छैन भने उहाँको वार्डरोबबाट लगाइदियो, या त भनौँ मेकअप गहना सजिलो छ। पापासँग पनि अब भनौँ कामको रिलेटेड केही पनि हो या त केही पनि अरू वर्ल्डली केही पनि कुराहरू गर्नु पऱ्यो या त ओपिनियन केही बारेमा सोध्नु पऱ्यो भने सजिलो हुनुहुन्छ।
अब यहाँहरूलाई होइन एकअर्काको कल्चरले गरेर कहिले केही प्रब्लम परेको त्यस्तो केही यादहरू छ?
प्रब्लम परेको त मलाई खासै त्यस्तो केही याद छैन। कल्चरले गरेर त्यस्तो खासै केही पनि छैन। मैले भनिहालेँ मेन त फ्लेक्सिबल हुनुहुन्छ होइन, त्यही नै हो। अब एउटा कुरा मलाई पहिला पहिला लाग्ने चाहिँ अब जुन चाहिँ यो जुठो भएको बेलामा मन्दिर नजाने अथवा भनौँ न भान्सामा नजाने यस्तो हुन्छ हिन्दू कल्चरमा, त्यो जुन I never grew up thinking about that, मेरो घरमा हुन्थेन, त्यो होला कि जस्तो लागेको थियो। तर त्यसमा पनि केही पनि रिस्ट्रिक्सन्स भएन होइन। उहाँको ममले त्यही भन्नुहुन्छ, उहाँले अब आफ्नो विचारले जे राख्नुहुन्छ राख्नुहुन्छ, तर त्यस्तो पनि यो बार्ने त्यो बार्ने त्यस्तो केही पनि छैन। मोस्टली त अब त्यही सरसल्लाहमा कसलाई के ठिक लाग्छ त्यही अनुसारले नै हुन्छ, सो गाह्रो छैन।
दिगेशजीलाई त्यस्तो कहिले लाग्यो कि लागेन?
त्यो कल्चरल डिफ्रेन्सबाट चाहिँ केही पनि मलाई प्रब्लम अहिलेसम्म भयो जस्तो मलाई लाग्दैन। त्यही मेन एकदम फ्लेक्सिबल छ, ल यस्तो भएछ यस्तो गरौँ भनेर अलमोस्ट बसेर कुरा गर्छौँ हामीहरू। र यसमा कसैले पनि एकदम रिलिजन यसको कुरामा चाहिँ कसैले पनि स्ट्रङ ओपिनियन दिँदैन कि हामीले यो गर्ने हुन्छ भनेर। सो त्यसले गर्दा त्यस्तो केही पनि आजसम्म प्रब्लम भएको छ जस्तो मलाई लाग्दैन।
अब म्यामको प्रेग्नेन्सीको कुरा गरौँ, it's a baby girl होइन, के भन्छ, केही सोच्नु भएको छ फ्युचर या केही प्लान गर्नु भएको छ यहाँहरू दुवैजनाले गर्लको बारेमा?
अहिले चाहिँ प्लानिङ भन्दा पनि सपिङ मैले टन्नै गरेको छु। अहिलेको प्लानिङ अब त्यही अहिले त अब धेरै प्लानिङ गरेर काम छैन। सो अहिले चाहिँ अब सपिङ गरेको छु, अब बक्सिङ स्टार्ट सिकिरहेको छु। बच्चा भएपछि अब अलिकति बलियो पनि हुनु पऱ्यो भनेर।
ओके, यहाँले केही प्लान गर्नु भएको छ कि छैन?
त्यस्तो स्पेसिफिक प्लान्स त केही पनि छैन होइन। त्यही हो, मेन त हेल्दी हुनुपर्छ, त्यो जरुरी छ। सो हेल्दी अब कसरी राख्दा हुन्छ, आफू पनि कसरी हेल्दी हुने, बच्चालाई पनि मेन त हेल्दी बनाउनु चाहिँ अब के कसो हुनुपर्छ त्यस्तैहरू पढेर बस्छु म। तर त्यस्तो स्पेसिफाई त्योभन्दा अरू त खासै केही पनि छैन।
फेरि बिजनेसकै कुरालाई नै जोड्न चाहन्छु होइन, जेनिसाजीले बिहा अगाडि पनि अब अहिले बिहेपछि पनि यहाँलाई एकदमै हेल्प गरिराख्नु भएको छ होइन, कस्तो छ त्यो कम्प्याटिबिलिटी, कतिको के भइरहेको छ त्यो कुरालाई अलिकति भनिदिनुहोस् न।
यसमा त्यही बिहाभन्दा अगाडि ऊ एज अ एचआर म्यानेजरको हिसाबले आएको, त्यतिखेर हाम्रो अफिसमा एचआर नै थिएन। आजको दिनमा पनि नेपालमा धेरै अर्गनाइजेसनमा एचआर भनेरै छैन होला। सो उसले एचआर पढेको कारणले गरेर भनौँ न हामीलाई पनि चाहिरहेको थियो भनेर मैले उसलाई त्यही पोजिसनको हिसाबले राखेँ।
र उसलाई राखिसकेपछि त्यहाँ धेरै राम्रो भयो। सो तर बिहा गर्ने टाइमतिर चाहिँ पछि बिहा गरेपछि उसले त्यसपछि जुन हाम्रो डिएम फाउन्डेसन छ त्यसलाई चाहिँ उसले अहिले पनि उसले नै हेरिरहेको छ। सो अल्दो भनौँ न अब अफिस अब अहिले आएको छैन, तर घरबाट पनि उसले अब जे कोअर्डिनेट गर्नुपर्ने त्यो कोअर्डिनेट गरेर गरिरहेछ।
यहाँले के भन्नुहुन्छ, यो long term business relationship, personal relationship कसरी ब्यालेन्स गरिराख्नु भएको छ यहाँले?
मेरो लागि बिजनेस रिलेसनसिप त obviously I would never want a business relationship मेरो हस्बेन्डसँग होइन, सो that's obviously secondary. तर फ्यामिली बिजनेस भएको हुनाले र मसँग जे जस्तो स्किल्स, एबिलिटिज, नलेज, एजुकेसन पनि यही फिल्डमा भएको हुनाले एनी टाइम नै मलाई लाग्छ मैले कतै पनि एड्याप्ट गर्नु सक्छु। या त हाम्रो businesses are so wide spread होइन, कुनै पनि टाइममा कस्तो कुनै पोजिसनमा म चाहिन्छ जस्तो लाग्यो भने। र अहिले पनि म एज अ सिङ्गल के भन्छ पोजिसन लिएर केहीमा नबसे पनि अफिसमा भनौँ न सबलाई थाहा छ कि यो यो चाहिँ जेनिसा म्यामले गर्नु सक्छ भन्यो भने अहिले पनि they come to me for help, I'm always there होइन, त्यस्तो कहिले पनि छैन। अभियसली पर्सनल रिलेसनसिप नै is most important. म कहिले पनि यसरी टेन्सन लिएर उनीहरू जतिको धेरै धेरै काम त मलाई गर्नु इच्छा पनि छैन। मेरो ब्याड क्वालिटिजमा भनिहाल्यो, मोटिभेट गर्नु मलाई अलिकति गाह्रो छ र म अलिकति नेचुरली पनि अलिकति टेन्डेन्सी मेरो अल्छी नै छ होइन। सो म त्यस्तो गरिहाल्दिनँ, गर्नुपर्ने बेलामा या टाइम आफ्नो टाइम अनुसार, आफ्नो कन्भिनियन्स अनुसार, without hampering too much of everything else चाहिँ म सधैँ नै because family business भएको हुनाले अभाइलेबल नै हुन्छु।
यहाँहरू दुवैजनाको यतिको वर्षसम्मको यो सक्सेस हुनुमा अघि पनि मन्त्र भनेर भनेको थिएँ होइन, त्यो चाहिँ के रहेको छ, कसरी सक्सेस गर्न सकिन्छ त एउटा रिलेसनसिपलाई? देखि सरबाट।
यसमा अब मेरो हिसाबले कुरा गर्दाखेरि त्यही आफू फ्लेक्सिबल हुन जरुरी छ जस्तो लाग्छ। आफ्नो कुनै पनि स्ट्रङ ओपिनियन राख्ने हो भने पनि अर्काको पनि ओपिनियन त्यसमा र थट्स बुझ्नुपर्छ। सो फ्लेक्सिबिलिटी चाहिँ एकदम जरुरी हो। त्यसबाहेक अब कम्प्याटेबल हुनको लागि अन्डरस्ट्यान्डिङहरू सबै हुनु पऱ्यो, ट्रस्टको कुराहरू आउँछ, एकअर्काले ट्रस्ट गर्नु मिल्ने हुनु पऱ्यो। शङ्का छ भन्यो भने त्यो रिलेसनसिप लामो लामो चल्दैन। सो ट्रस्टको कुराहरू, यही अन्डरस्ट्यान्डिङहरू भयो भने सायद राम्रोसँग चल्छ जस्तो मलाई लाग्छ।
I think हामी we just got lucky, किनभने जेनरली हेर्दाखेरि रिलेसनसिप भनेको एकदमै गाह्रो कुरा नै हो जस्तो लाग्छ मलाई। कति धेरै कुरा म्याच हुनुपर्छ र नेपालको कन्टेक्स्टमा त आफू दुईजना मात्रै भएर हुँदैन, फ्यामिलिज हुन्छ, सोसाइटी हुन्छ, फ्रेन्ड सर्कल हुन्छ होइन। कतिवटा कुरा कसैलाई मलाई उसको फ्रेन्ड सर्कल नमनपर्ने, उसलाई मेरो नमन, what ever हुनसक्छ। त्यो सबै एस्पेक्ट्समा हामी लकी नै भयौँ जस्तो लाग्यो। हाम्रो म्याक्सिमम् हाम्रो 95% अफ the कुराहरू उसको मेरो थट्सदेखि लिएर हाम्रो सोच कतिवटा कुरा पहिला म्याचै भएर आयो। सो त्यस्तो साह्रो हामीलाई रिलेसनसिपमा त वर्क गर्नु परेको छैन। The other 5% I think main intention हुनुपर्छ होइन। आफ्नो इन्टेन्सन करेक्ट छ भने जसरी पनि you'll work it out. The intention to be in the relationship, to make it work होइन, टु बी ह्याप्पी आफ्नैलाई भए पनि। र आफूले केही गरेको कुरा पनि एकदम मैले चाहिँ यो गरेछु उसको लागि भनेर मेरो विचारमा धेरै दजाउनु थाल्यो या त कम्पेयर गर्नु थाल्यो भने चाहिँ गाह्रो हुन्छ होइन। मैले जे पनि गर्छु यदि उसलाई खुसी बनाउनु गरेको छु भने म आफू पनि खुसी हुन्छु त्यसमा। So I think I'm doing it for myself होइन, for my relationship, for my family भने नै आफू पनि खुसी नै हुन्छ सधैँ। सो त्यही हो।
Okay, thank you so much यहाँहरू दुवैजनाको टाइमको लागि अनि good luck for the baby.
Thank you very much.